कजलिस्ट प्रणाली नेपालमा पहिला कजलिस्ट प्रणाली थिएन। मेरो मुद्दा कहाँ थियो, कहाँ पऱ्यो भनेर डिट्ठालाई सोध्नु पर्थ्यो। डिट्ठाले केमा मुद्दा एक नम्बर इजलासमा छ जानु भनेपछि जानु पर्थ्यो। पछि अब अहिले यसलाई ट्रान्सपेरेन्ट गरौँ भनेर साप्ताहिक कजलिस्टमा न्यायाधीशको नाम तोकेर निकाल्ने गरियो। त्यसपछि मान्छेको भन्छौँ भ्रष्टाचार, बानेश्वर भनेर बनाउने सबै काम वृद्धि भइसकेपछि अब यो पनि बन्द गरौँ, यो पनि बन्द गरौँ। अब साप्ताहिकमा नाम नतोकौँ, दैनिकमा तोकौँ भन्ने पद्धति आयो। यसले पनि सोल्युसन दिएन। कहिले मलाई यो डिट्ठालाई नै फेरि ल्याउनु पर्छ। र अन्त्यमा हाम्रो विश्वब्याङ्कको बारेको हिजो मैले सुन्न पाइनँ, मलाई त्यसमा पछुताउ छ। उहाँले गत सम्मेलनमा यही फोरमबाट 90% गरिबले नेपालमा न्याय पाउँदैन भनेर भन्नुभएको कुरा त्यो रियालिटी हो। समाजवाद भनेर संविधानमा लेख्ने, अनि कोही माओवाद, कोही लोकतन्त्र, कोही के, कोही के, पुरा क्रान्तिकारी गर्ने। पहिला हामीलाई रिफर्म गरौँ, रिस्ट्रक्चरिङ तपाईँले जे प्रस्ताव गर्नुहुन्छ, बाह्र साधारण सदस्य भइसकेपछि त्यसलाई रोकौँ। धन्यवाद।
समय 5 मिनट, स्ट्रिक्टली 5 मिनट। अब हामी 1:30 बजे खाना खान्छौँ होइन, त्यसपछि फेरि फर्केर आउँछौँ। एउटा अन्याय म एकैछिन भन्नु चाहन्छु, त्यो के भयो भने यो अरू कुनै पनि समिति चलेन, के गर्दा राम्रो।